एनसेलका दलालहरू धेरै भइसके। सुन्नुहोस्, एनसेलले वार्षिक ठगेको 25औं अरब पैसा अरू अरू सानतिना छुट्टै छोडिदिउँ, प्राइभेट कम्पनीहरू, यही हो सबभन्दा ठुलो दलाल देशमा देशद्रोह गरिरहेको छ। तपाईँहरू जस्तो मिडिया पनि यो देशमा सब एनसेलले भ्याइदिइसकेको छ, राजनीतिक दलका नेता धेरै भ्याइदिइसकेका छन्। बेला बेलाको नेताहरूको भाषण पनि तपाईँले सुन्नुभयो होला। सिधा कुरा राजनीतिक प्रतिशोधको आधारमा एमाले र माओवादी मिलेर उजुर हाल्न लाएर मसँग लागेका हुन्। के लामो कुरा गर्नुपर्छ? राजनीतिक प्रतिशोध सक्ने भएको गरे भइहाल्यो नि। अहिले पनि किन हरायो त्यो केस? केही छैन त्यहाँ। फेरि ठुलो यो देशमा सिसाबको घरमा बसेर ढुङ्गा हान्न खोज्ने धेरैजना छन्, त्यसका डर पनि छ यहाँ सबैलाई। त्यस कारणले मैले पार्लियामेन्टमा भन्ने सक्छ भने म गोली खान पनि तयार छु।
भोलि यसैमा तपाईँलाई प्रमाणित गरेर जेल हालिदियो भने नि
सुन, कसका बाउले हाल्ने कुरा गर्नुहुन्छ यार? के प्रमाण गर्ने?
अख्तियारले।
के प्रमाण छ भने कुरा गर्नुहुन्छ? म केही मुद्दा लायो भन्दैमा सिरो कोडेर दिउँसै घरमा सुत्ने मान्छे हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री मोहन बहादुर बस्नेतसँग आज हामी संवाद गर्दैछौँ। विशेषतः अहिले सबैभन्दा बढी सर्वाधिक चर्चाको विषय सहकारी प्रकरण जसरी चर्चामा रह्यो, कङ्ग्रेसले करिब डेढ महिना हाराहारीमा चाहिँ संसद अवरोध गर्यो। त्यसको लगत्तै उक्त दबावपछि संसदीय छानबिन समिति बन्यो, जुन विशेष संसदीय छानबिन समितिले हालै एउटा प्रतिवेदन ल्याएपछि फेरि त्यो प्रतिवेदनमा दुई धारणा व्यक्त भइरहेको छ। एक थरीले रवि लामिछाने उप जुन चार्ज गरेको थियो नेपाली कङ्ग्रेस जसरी प्रस्तुत भएको थियो, नेपाली कङ्ग्रेसले लगाएको चार्ज किन पुष्टि हुन सकेन, प्रमाण खै, या रविजीले आफै या उहाँको पार्टीले भन्नु भएको छ क्लिन चिट प्राप्त गर्यो हामीले। अर्को थरीको भाष्य के छ, कङ्ग्रेस एमालेका नेताहरूको अहिले दलिल के छ या दाबी के गरिरहनु भएको छ भने उहाँलाई सफाइ दिएको, क्लिन चिट दिएको होइन, सरकारलाई विशेष समिति मार्फत तयार पारेको प्रतिवेदन मार्फत कारवाहीका लागि सिफारिस गरिएको हो। तर अब अहिले रासपाका नेताहरू भन्नुभएको छ प्रमाण त दिन सक्नु भएन उहाँहरूले, सहकारीमा सही छाप गरेको, ल्याप्चे लगाएको, बनाउन निवेदन दिएको, यी यावत विषयहरू सदनमा उठे त त्यो प्रमाणित भएन। अर्थात् रविजीले सहकारीबाट पैसा ल्याएको देखिँदैन, तथापि उहाँको खातामा भने डिपोजिट गरेको विषयहरू सभापतिजीहरूले भनिरहनु भएको छ। त यस्तो परिस्थितिमा यो प्रकरणमा अब के हुन्छ? साथै के नेपाली कङ्ग्रेसका नेता उपसभापति धनराज गुरुङ जोडिएकै कारणले गर्दा यो मुद्दा मिनिमाइज भएको हो, या अर्थात् यो मुद्दामा जति कङ्ग्रेसले आवाज उठाउन सक्नु पर्थ्यो त्यो अब उठ्छ कि उठ्दैन? यो सँगै वर्तमान सत्ता गठबन्धन संविधान संशोधन गर्ने प्रतिबद्धता जाहेर गरेको छ। संविधान संशोधन कसरी हुन्छ, कुन मुद्दालाई केन्द्रमा राखेर उहाँहरूले संविधान संशोधन गर्नुहुन्छ र जनतामा बढ्दो निराशा र संविधान दिवसको पूर्व सन्ध्यामा आज मोहन बहादुर बस्नेतसँग देशको पछिल्लो राजनीति बारेमा कुराकानी गर्नेछौँ। म उहाँलाई welcome गर्न चाहन्छु। सर नमस्ते, यहाँलाई स्वागत छ। मानेज्यू।
नमस्ते, धन्यवाद।
मानेज्यू, अब सदनमा तपाईँहरूले लामो समय एउटा विषय उठान गर्नुभयो, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई विशेष यो इन्डिभिजुअल जस्तो पनि देखिन्थ्यो, पर्टिकुलर त्यो केसलाई तपाईँहरूले बढी पुस गरेको जस्तो देखिएको थियो। त अहिले छानबिन समितिको प्रतिवेदन आयो, त्यो प्रतिवेदनले दुई किसिमको धारणा व्यक्त भयो। एक थरीले विशेष गरी रविजी उहाँहरू बोलिरहनु भएको छ क्लिनचिट प्राप्त गऱ्यौँ नि हामीलाई त, हामीलाई जुन आरोप थियो त्यो त क्लिनचिट भयो, हामी त सफाइ पायौँ। अर्को थरी भनिरहनु भएको छ होइन, उहाँलाई कारवाहीको लागि सिफारिस गरिएको। यो छानबिन समितिले दिएको प्रतिवेदन के हो सर, यसले के भन्न खोजेको, यसको स्पिरिट के हो?
अब सुन्नुहोस्, एक त नेपाली कङ्ग्रेस पार्टीले सहकारीको बारेमा रवि लामिछानेजी तत्कालीन गृहमन्त्री राष्ट्रसभाको अध्यक्षजी उहाँको बारेमा मात्रै कुरा उठाएको होइन। नेपालमा अरबौँ अरब रुपियाँ सामान्यभन्दा सामान्य व्यवसाय गरेर, चाहे सागका मुठा बेचे पैसा होस्, चाहे चार माना बदम बेचे पैसा होस्, चाहे हजामले चाहिँ दिनमा 200-400 रुपियाँ कबल काटेर कमाएको पैसा राखेको कुरा होस्, चाहे मकै पोलेर चाहिँ बेचेको पैसा होस्, चाहे चाहिँ दुध बेचेर चाहिँ राखेको पैसा होस्, सामान्यभन्दा सामान्य व्यवसाय गरेर बिहान बेलुकाको जीविकोपार्जन मुस्किलले गरिरहेका मान्छेहरूको अरबौँ अरब रुपियाँ सहकारी सञ्चालकहरूले ठगी गरे। त्यो मध्येमा रवि लामिछानेजी पनि एउटा ठुलै ठग जस्तो देखियो। त्यसैले चाहिँ नेपाली कङ्ग्रेस पार्टीले यो गतिविधिलाई रोक्ने मात्रै होइन, जो जो मान्छेलाई मार्का परेको छ, ठाउँ ठाउँबाट जुलुस निक्लिन थाल्यो, नारा लाउन थाल्यो, अब ठाउँ ठाउँमा धरना खस्न थाले, ज्ञापन पत्र दिन थाले, त्यो परिस्थितिमा ती जनताहरूको समस्या, ती पीडितहरूको समस्यालाई सम्बोधन राज्यले गर्नुपर्छ भन्ने मान्यता राखेर आफू सरकारमा होस् वा आफू सरकारमा नहोस्, काङ्ग्रेसले यो कुरा उठाइ नै रहेछ। र जहाँसम्म रविजीको कुरा छ, क्लिन चिटको कुरा तपाईँले गर्नुभयो, म तपाईँसँग एउटा प्रतिप्रश्न के गर्न चाहन्छु भने, चोरीको केसमा कसैले चोरीको सामान मानिलिउँ, कसैले कसैले गरेर सुन चोरी गर्यो वा अरू सामान चोरी गर्यो, चोरी गरेर बेच्न कसै कहाँ लग्यो, बेच्न त पऱ्यो नि पैसा लिनलाई, अनि त्यो बेचेपछि त्यो किन्नेवालाले सस्तोमा बजारमा चाहिँ अथवा सुन वा सामग्री बेच्न थाल्छ होइन, सस्तोमा लिन्छ सस्तोमा बेच्छ, त्यो चाँडै थाहा हुन्छ। थाहा भइसकेपछि नेपालको कानुनले सुन चोरलाई मात्रै जेल हाल्छ कि सुन किन्नेलाई पनि हाल्छ है? रवि लामिछानेजीले प्रत्यक्ष रूपमा चाहिँ ल्याप्चे हानेको के गर्नुभयो, उहाँले सही गरेको के गर्नुभयो, यो कुराहरू पनि त्यहाँ होलान्, आफ्नो ठाउँमा छ। तर स्पष्ट रूपमा चाहिँ ग्यालेक्सी 4मा गएका ठुलो सङ्ख्यामा गएको पैसा होइन, सुन्नुहोस् न, उहाँले तलब त्यहीँबाट खाएको हो, उहाँ त्यहाँको कार्यकारी पदाधिकारी मान्छे, त्यो पैसा चलन भोगचलन उहाँ मार्फतै भइरहेछ, उहाँले पनि तलब लाखौँको रुपियाँमा महिनामा त्यहीँ खाइरहनु भएको छ।
65 करोड
त्यस कारणले गर्दाखेरि यस्ता कुरामा पनि हामीले क्लिनचिट पायौँ, उहाँ पायौँ भनेर भन्नु र त्यो चोरले चोरेको सामान चोरलाई मात्रै नेपालको कानुनले समात्छ, अब यो चाहिँ किन्नेलाई समात्दैन भनेर प्रचार गर्नु एउटै हो। तपाईँलाई मैले सोधेँ, चोरीको सामान चोरलाई मात्रै समात्छ कि कारवाही गर्छ कि अथवा मुद्दा चलाउँछ कि त्यो चाहिँ किन्नेलाई पनि गर्छ भन्नुहोस् त?
पसलेलाई पनि समाउँछ नि,
हो, त्यही पसललाई समाउँछ। कुरा यही हो, यति हो कुरा। यहाँ लामो गफ गर्नु पनि जरुरी छैन।
तर तपाईँहरूले भने जस्तो भएन नि त
यहाँ सुन्नुहोस् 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 सुन्नुहोस्, मैले भने के भने हदैसम्म अरू कुरा त बाँकी नै छन्। म समितिका अध्यक्ष सूर्यबहादुर थापा छेत्रीजीको ले जुन एउटा प्रस्ताव त्यहाँ त्यो चाहिँ आफ्नो फाइल आफ्नो प्रतिवेदन पेस गर्नुभयो, त्यो दिनको भाषण मैले पुरा सुनेको छु।
प्रतिवेदन।
यद्यपि मैले त्यो चाहिँ डकुमेन्ट मैले पनि पढ्न पाएको छैन, डकुमेन्ट पढ्न नपाई कसैले पनि पाएको छैन, बाहिर ठुलो कुरा गर्नै पर्दैन, डकुमेन्ट पढ्न पुरा पढ्न कसैले पनि पाएको छैन। हामीले मागेका छौँ, न रविजीले पढ्न पाउनु भएको छ, न मैले पढ्न पाएको छु, न अर्काले पढ्न पाएको छ, न अरू सहकारी ठगले पढ्न पाएको छ, कसैले पढ्न पाएको छैन।
त्यो समितिको सदस्यहरूले पाउनु।
उहाँहरूको त्यो प्लानिङ हो, गलत कुरालाई पनि राम्रै हो भन्ने, राम्रै कुरालाई पनि गलत हो भन्ने जुन फन्डाबाज चलिरहेको छ अहिले मुलुकमा, त्यही अन्तर्गत यो कुरा पर्छ है। एक त त्यो भित्र के छ सबैलाई थाहै छैन। सदस्यहरू जो जो भएर जानुभयो त्यहाँ चाहिँ विभिन्न पार्टीको प्रतिनिधि, उनीहरूलाई अलिकता कुरा थाहा छ होइन। ए टु जेड थरोली उहाँले नि कति पढ्नु भएको होला, पढ्नु भएको छैन होला, उहाँलाई जानकारी होला। मान्यज्यूहरूले दिएका सुझावहरू लेख्ने, त्यसलाई चाहिँ डकुमेन्टेसन गर्ने त्यहाँ कर्मचारीहरू हुन्छन्। त्यो चाहिँ के भन्छ करिब करिब 2000 पृष्ठको छ भनेर सुन्छु म होइन। त्यो पढ्नु उहाँहरूले नि भएको छैन, मलाई थाहा छैन। तर समग्रमा भन्नुपर्दा त्यसका सबै कुरा जानकारी नभइकन यस्ता टिका टिप्पणी गर्नु यो वाहियात कुरा हो। पहिला त्यो चाहिँ सबैको हातमा आउनु पर्यो, सबैले थरले पढ्न पाउनु पर्यो। र अहिले चाहिँ सिधा भाषामा सूर्यबहादुर, मान्य सूर्यबहादुर थापाजी जो संयोजक हुनुहुन्छ, उहाँले पढ्नुभएको भाषालाई हेर्दा त्यहाँ उम्किने ठाउँ के पनि छैन, सबै गलत तरिकाले काम गरेको छ। मैले फेरि दोहोऱ्याएँ, अब सुन चोरलाई मात्रै कारवाही गर्ने हो कि पसललाई कारवाही गर्ने हो? पसल त ग्यालेक्सी त पसल थियो, त्यो भित्रको तलब खाने कसो?
तर रासपाको राष्ट्रिय सम्मेलन चलिरहेको छ, त्यहाँ हिजो सम्बोधन गर्दा पनि र उक्त पार्टीका कैयन नेताहरूले सञ्चार माध्यममा व्यक्त गरिएका अभिव्यक्तिलाई हेर्ने हो भने मान्यज्यू, उहाँहरू अहिले के दलिल पेश या उहाँहरूको दाबी के छ भने कङ्ग्रेसले जुन हामीलाई लालछना या आरोप लगाएको थियो त्यो त छैन। ल्याप्चे लगाएको, निवेदन दिएको, मागेको, विभिन्न स्लिपहरू लिएको एउटा पनि छैन।
मैले भने सुन्नुहोस् न, भने नि सुन्नुहोस् न, ठगी सुन्नुहोस् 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 सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्।
खै त प्रमाण दिएन कङ्ग्रेसले भन्न थाले उहाँहरू।
ठग भने के? ठगले धेरै खालको विद्या जानेर मात्रै ठग भएको हुन्छ, कुरा बुझ्नु भएन? ऊ धेरै कुरामा पारङ्गत हुन्छ। ठग भने के? विशेष सामान्य मान्छेभन्दा ऊ विशिष्ट हुन्छ। ठग्ने अभिप्रायका साथ काम गर्नेहरूले आफ्ना प्रमाणहरू पहिल्यैबाट चाहिँ होसियारीपूर्वक दबाएर राख्ने कोसिस गरेका हुन्छ। होसियारीपूर्वक आफू के गर्दा पर्दैन भनेर चाहिँ त्यो कुरा लगाएर अर्कोलाई पार्न लगाइरहेको हुन्छ, होइन? जीबी राईलाई तुरन्त ल्याउने भनेको थियो त उहाँले गृहमन्त्री हुँदा, किन ल्याउनु भएन? उहाँले नल्यायो नि, उहाँले त ल्याउँछु भन्नुभएको थियो। त्यस कारणले प्रमाणित भोलि नपुग्ने गरी कोसिस गर्छन् के ठगहरूले। तपाईँ अहिले यो ठग मात्रै होइन, यहाँ अरू ठग पनि हेर्नुहोस् न। चेक बाउन्सका कुरादेखि लिएर अरू बजारमा ठग भएका कुराहरू कतिवटा मान्छे कतिवटा संस्था मिल्या हुन्छ है। कतिपय ठुल्ठुला अपराधमा कति थरीलाई मिलाएर राखेका हुन्छ। मैले यो थरी उ थरी भन्न चाहन्न, समाजका जिम्मेवार धेरै थरीलाई मिलाएको हुन्छ। त्यस कारणले ठगहरू आफैमा पारङ्गत हुन्छन्, बोल्न धेरै जानेका हुन्छन्। अब त्यहाँभित्र सूर्यबहादुर थापाजी, मान्य सूर्यबहादुर थापाजीले पढ्दै हुनुहुन्थ्यो, भराङ बाहिर निक्लेर चाहिँ होइन, बाहिर निक्लेर टक्क लाएर रेडिमेड जुन थियो बाहिर चाहिँ मिडिया अगाडि बोल्न थालिहाल्नुभयो।
सबै क्लिन चिट।
कहाँ बोल्ने कहाँ नबोल्ने कुरा छोड्नुहोस्, ठगहरूले अन्तिमसम्म पनि ठगे होइन भन्छ। अपराध गर्नेले अन्तिमसम्म पनि आफूले अपराध गरे होइन भनेर भन्छ है।
उहाँले भन्नुभयो मेरो संलग्नता छैन, मेरो संलग्नता छैन, म कम्पनी गोर्खा
त्यसका सुन्नु सुन्नु सुन्नुहोस् भने मैले फेरि तपाईँलाई सोधेँ भने, तपाईँलाई सुन्नु तपाईँलाई सोधेँ, मैले फेरि सोधेँ, अब यो मैले धेरैपल्ट सोधिसकेँ, दुईपल्ट सोधिसकेँ, फेरि सोधेँ, चोरेर ल्याएको सम्पत्ति ल चोरेको प्रमाण फेला परेन, किनेको प्रमाण त फेला पऱ्यो नि, होइन?
यति आधार होइन,
सुन्नु न भने मैले भने त्यो त हेर्नै बाँकी छ भने धेरै कुरा त्यहाँभित्र भएको चिज तपाईँले नि पढाएको छैन, मैले नि पढाएको छैन, कसैले पढाएको छैन।
कसैले पढाएको छैन नि।
त्यहाँ पढेर प्रमाण जुट्ने कुराको हिसाबले अध्यक्ष संयोजकज्यूले पार्लियामेन्टमा बोल्नुभएको आधारमा भन्ने हो भने कोही बच्नेवाला छैन। उहाँले पढेको आधारमा क्लिन चिट भनेर कहाँ लेखाएको छ, कहाँ दिएको छ?
हो,
आफैले भनेर हुन्छ, भनेर हुन्छ, भनेर हुन्छ।
उहाँ त भन्दै हिँड्नु भएको छ, गाइरहनु भएको छ,
त्यो कसले भनेको छ क्लिन चिट? यो आवधारी कुरा। त्यसैले उहाँहरूको कसरी त्यसलाई डिफेन्ड गर्ने भन्ने उहाँहरूको चाहिँ तरिका अनुसार काम भइरह हो। र अन्तिमसम्म जेल जाने भन्दा अघिल्लो दिनसम्म पनि म दोषी छैन भनिदिने, जेल गएपछि पनि त म दोषी छैन भनेर चाहिँ अदालत जान पाइन्छ नि त प्रजातान्त्रिक मुलुकमा, त्यही भित्र पर्ने चिज हो। त्यसैले मैले के भने तलब उहाँले खाएको छैन, अनि उहाँ चाहिँ कार्यकारी पदमा रहेर उहाँले त्यो सबै पैसा खेलखेल गरेको छैन, अन्तबाट पैसा कहाँबाट आएको छ?
सेयर होल्डरै हो नि उहाँ पनि।
उहाँ आफू सेयर होल्डर हो कि होइन? उहाँ सेयर होल्डर हुने, उहाँ कार्यकारी हैसियतले महत्त्वपूर्ण पदमा बस्ने, उहाँले तलब लाखौँ रुपियाँ त्यहीँ खाने, पैसा त्यही ठगेका पैसा ल्याउने, अनि मैले ठगेका पैसा ठगेका छैन भनेर हुन्छ? यो लाटाले नपत्याउने कुरा। ल यो विषयमा बन्द गरिदियो
मान्यज्यू ठिक छ, होइन यसैमा जाउँ, अलिकति जोडौँ। अब तपाईँको उपसभापति पनि जोडिनु भएको छ, अहिले मान्छेहरूले भनिरहनु भएको छ, ठिक छ।
होइन। त्यही त रविजीको कुरा अब सिद्धियो। अब उपसभापति जाउँ हो,
अब तपाईँको पार्टीको उपसभापतिको बारेमा चर्चा जाउँ। के यसपटक जसरी सहकारी प्रकरणहरू जोडिए, कङ्ग्रेसले हिजो अरूलाई क्वेसन गर्यो, रविको बारेमा क्वेसन गर्यो, आज आफ्नो उपसभापतिको बारेमा क्वेसन किन गर्दैन भने
यो गरिरहेछ त्यो काङ्ग्रेसहरूले बोलिरहनु भएको छ। तपाईँले अहिले मलाई बोलाउनु भयो, म पनि बोल्छु होइन।
बोल्नुहोस्।
यदि उहाँले गलत गरेको कुरा प्रमाणित हुन्छ भने कारवाहीको घेरामा उहाँ पनि पर्नुपर्छ। र अहिले सहकारी प्रकरण यो देशमा काङ्ग्रेसले सुरु नगरेको भए यो कुरा कहाँ आउँथ्यो? काङ्ग्रेसले सुरु गरेर आयो। सबैको सम्पत्ति प्रमाणित भइसकेपछि सबैको घर घनारबाट बेचबिखन गरेर भए पनि यी पीडितहरूको पैसा तिर्नुपर्छ। त्यस कारण यहाँ काङ्ग्रेसको चाहिँ उपसभापति, फलानाको सभापति, ढिस्काको भन्ने कुरा छैन। नेपालको कानुनले जे बोल्छ यी ठगीका बारेमा, यो प्रमाणहरू जहाँ जहाँ जुट्छन् सबैलाई आधार बनाएर प्रतिशोधको आधारमा न रविजी न अर्कोजी न कोहीजी न धनराजजी यसो कुरा छैन। तर प्रमाणको आधारमा उहाँले गरेको गल्तीको कारवाहीको भागीदार उहाँहरू हुनुपर्छ र उहाँहरूबाट असुल गरेर जो कोही भए पनि यो ठगीमा परेका चाहिँ जो सामान्यभन्दा सामान्य व्यवसायीहरू छन् सबैको पैसा असुल राज्यले गराउनुपर्छ, सिधा कुरा छ।
त्यही त, अब यही मान्छेहरूलाई के आशंका व्यक्त गर्न थाले या बाहिर टिका टिप्पणी के हुन थाल्यो? ठिक छ, रविजी पनि आउनुभयो यो प्रकरणमा हिजो, आज तपाईँहरूको नेता पनि जोडिनु भएको छ। अब यहाँ कारवाही गर्छै गर्दैन, अब एक्सनमा जान्छै जाँदैन भनेर मान्छेहरूले प्रश्न गर्न थाले।
भन्दैछु भने सुन्नुहोस् न भने हिजो अस्तिको दिन भर्खर पेस भएको छ, अनि तपाईँले आज रिजल्ट कहाँबाट पाउनुहुन्छ?
यो त मिलाउनु पो पर्ने हो कि तिमी पनि चुप म पनि चुप,
सरकारमा पुग्यो, अब प्रधानमन्त्रीजी कहाँ चाहिँ अब सम्मान्य सभामुखजीले कारबाहीको लागि भनेर त्यहीँबाट चाहिँ आदेश अनाउन्स गरिसक्नुभयो।
एनाउन्स गरिदिनु भयो।
प्रधानमन्त्रीज्यू अथवा सरकारको कार्यक्षेत्रभित्र पुगिसक्यो, यो तुरुन्तै गयो। अब सरकारले यसलाई चाहिँ अध्ययन गर्ला, अध्ययन गरेपछि कारबाहीको प्रक्रियामा जाला। हामी कारबाहीको प्रक्रियामा जानुपर्छ भनेर हामी भन्छौँ। हाम्रो हिसाबले सबैले भनिरहेको छ नि, कोही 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 लाग्दैन, कोही लाग्दैन, कोही कसैलाई बचाउन कोही पनि लाग्दैन।
अनि उपसभापति बचाउने न्युमा कहीँ कतै यता पनि बचाउँ यता पनि बचाउँ, बाहिर प्रचार त भयो नि त, त्यो किसिमको चाहिँ भाष्य त भयो नि त।
अब प्रचार गर्न पाइयो नि त प्रजातान्त्रिक मुलुकमा, चोरेको कुरा चोरेर होइन भन्न त पाइन्छ यो देशमा भनिरहेछन् भनेपछि प्रचार गर्न पाइन्छ नि। तपाईँहरू जस्तोलाई यदि नगर्थ्यो यो न्युज कहाँबाट आउँथ्यो?
हो नि,
अहिले 10 मिनट हुन लागिसक्यो यही विषयमा कुरा। त्यसकारण प्रचार गर्न त पाइयो नि, तर त्यसको प्रतिवेदन सरकारमा गइसकेको छ, यसको कारबाही त हेर्नु पऱ्यो नि। तर यदि हुँदाहुँदै पनि यस्ता कुराहरूले कारबाही सही ढङ्गबाट होस् भन्नका लागि दबाब सिर्जना हुन्छ, यो चाहिँ राम्रै पक्ष हो।
नेपालमा भ्रष्टाचार व्यापक रूपमा रहेछ है लाग्छ। अब यो कार्यक्रम हेर्दा तल कमेन्ट आइहाल्छ, मैले सोधिरहनु परेन होइन।
होइन, बुझेँ,
यो अहिले पछिल्लो समय राजनीति गर्नेहरू या धेरै व्यक्तिहरू, इभन तपाईँलाई पनि मन्त्री हुँदा एउटा चार्ज लगाइयो टेराम्याक्सको विषय, मान्छेहरूले भन्छन् झन्डा हल्लाउँदै अख्तियार जाने, ठुलो कुरा गर्ने, हाम्रा विरुद्ध बोल्नुभयो भनेर लेख्नु होला, भन्दैन प्लिज, भनिदिनुहोस्।
सुन्नुहोस्, म अहिले बोलिदिइहाल्छु नि। मैले के भने पार्लियामेन्टमै पहिला टेरामक्स भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। अब धेरै बुझाउँदाखेरि त यो घन्टौँ लाग्छ होइन।
सर्टकटमा जाउँ।
मैले सर्टमा भन्नुपर्दा टेलिफोन कल बाइपास गरेर नेपालमा अरबौँ रुपियाँ घोटाला गरे। यही सिलसिलामा रुबेल चौधरी पक्राउ परे, होइन? थाहा छ नि यो केस त, काङ्ग्रेसकै ज्वाइँ चेला हुन्।
हो,
तपाईँले त्यो अहिले भन्नु होला, म पहिल्यै भनिदिइहाल्छु होइन। रुबेल चौधरी लगायत दर्जनौँ मान्छे पक्राउ परे, अरबौँ रुपियाँ चाहिँ ठगी गरेको देखियो, कोही जेल परे, कसैसँग असुल पनि भयो है। म पनि त्यही सिलसिलामा अलि पछाडि मन्त्री भएर आएँ, सञ्चार मन्त्री भएर आएँ। अनि मैले चाहिँ यो कसरी कल बाइपास गर्छन् त, कसरी खान्छन् त यत्रो पैसा भनेर एनटिसीको मान्छेसँग बुझ्न खोजेँ।
ए हो।
एनटिसीको मान्छे पनि एनसेलहरूसँग मिल्ला रहेछ। मैले यो म्याच फिक्सिङ भइरहेछ एनटिसी र एनसेल भएर पनि मैले आफ्नो मन्त्री नै हुने बेला मैले आफ्नो अभिव्यक्ति दिएको। त्यसो भएर सुख पाइन्छ के गरिस् त भन्ने कुरा आउला, मैले कारवाही गर्न खोजेँ। त्यसपछि आएर मूल जरो थाहा पाउनु पऱ्यो भनेपछि कर्मचारीले धेरै कुरा प्रश्न नभन्ने यो विषयमा। अनि मैले इन्जिनियरिङ क्याम्पसका प्रोफेसरहरूसँग मैले ट्युसन पढेँ, हेर्नुहोस्, विद्यार्थी बनेर एक हप्ता पढेँ। एक हप्ता पढेपछि मलेसियामै बसेर यो सबै काम गर्ने, यहाँ आउनै नपर्ने। हेर्दाखेरि यो एनसिएलले मात्रै वार्षिक 2500 अरबको घोटाला गर्दो रहेछ। अरू युटिएल सुटिएल अरू बाँकी नै छन् पाटापुट्टावालाहरू त बढी गर्ने यही नै हो। जुन कुरा आज नेपालमा सबभन्दा ठुलो राजस्व घोटाला गर्ने चाहिँ एनसिएल हो भन्ने कुरा प्रमाणित पनि त भएको छ नि। अनि मैले उहाँसँग पढ्दै गएपछि उहाँले मलाई त्यो कल बाइपास कसरी हुन्छ भन्ने कुरा चाहिँ फिगर बनाई बनाई मलाई उहाँले पढाउनु भयो। अनि उहाँले मलाई के भन्नुभयो भने तपाईँले यो लागू गर्न सक्नुहुन्न भन्नुभयो। मैले भने मैले नगरेकोले गर्छ त भने, म मन्त्री हुँ देशको, मै हुँ गर्ने। मैले यसै भने उहाँसँग मलाई एक महिना खानु पुग्ने व्यवस्था छ, मैले डर भन्ने कुरा मैले शब्दकोशमा पनि छैन भन्ने लाग्छ, त्यस कारणले मलाई कसैको प्रभावमा पर्दिनँ भनेर मैले भने उहाँलाई। उहाँले यो सामान्य कुरो होइन, यिनीहरूले नै देश चलाएछन् भन्नुभयो है, भने अब सबै पार्टीलाई प्रभाव पार्छ भन्नुभयो उहाँले। नभन्दै म काम गर्दै गएँ, 80 जिल्लाहरू हुनै थालेँ। त्यसपछि आएर चाहिँ अब काम गर्न खोज्दै गइसकेपछि यो रोक्ने के छ विधि भनेर त उहाँले मलाई बताउनु भयो।
त्यो विधि चाहिँ इक्विपमेन्ट जडान गर्नुपर्छ, 2.75 अरब जति लाग्छ टेन्डरमा जाँदाखेरि, त्यतिसम्म हुन्छ यो, त्योभन्दा नि घटी हुनसक्छ, नभए 2.75 अरबसम्म यो हुन्छ। तर वार्षिक उहाँले पनि भन्नुभयो एनटिसी का पनि केही मान्छे यहाँ मिल्छन् र यिनीहरूले निर्वाध रूपमा यो काम गरिरहेछन्, राज्यलाई खरबौँ रुपियाँ घाटा भइसक्यो भन्नुभयो उहाँले। मलाई चस्स भयो, म पनि अब अलिकति आँट गर्ने मान्छे हुँ, म गर्छु त कसले प्रभाव पार्दछ मलाई, म हेर्छु स्वदेशी विदेशी, मेरो प्रधानमन्त्रीलाई म सबै कुरा गरेर बताउँछु। फेरि मेरो प्रधानमन्त्री चाहिँ मुलुकलाई राम्रो हुने कुरामा अगाडिबाट भनिहाल्ने खालको हुनुहुन्थ्यो। र मैले चाहिँ सभापतिज्यूलाई, त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर दाईलाई गएर भने, म यो ग्लोबल टेन्डर गराउनु पर्ने भयो, यो रोक्न खोजे सबैले, म यो यसो यसो गर्छु उसो गर्छु सबै कुरा बताएपछि राम्रो कुरा हो भने देशको लागि गर्ने भन्ने कुरो म अगाडि बढेँ। मलाई यति विघ्न बाधाहरू आउन थाल्यो होइन, अनि मैले त्यो खरिद प्रक्रिया अगाडि बढाउन कर्मचारीहरू पनि सुरु सुरुमा चाहिँ कुरा राम्रो हो, कुरा राम्रो हो भन्ने, तर अलिक गाह्रो हुन्छ भने जस्तो कुरा गर्ने। अनि ल म के भन्छ तपाईँहरूलाई यो राम्रो हो भने त लाग्छ भने बढ्नुहोस् अगाडि, म संरक्षण गर्छु भने। त्यसपछि आएर कुरा अगाडि बढ्यो। बढिसकेपछि हामीले इक्विपमेन्ट खरिद प्रक्रिया अगाडि बढाइदियौँ। नीतिगत निर्णय गऱ्यो भनौँ न, मैले नीतिगत निर्णय गरिदिएँ। त्यो चाहिँ यो इक्विपमेन्ट राखेर यसलाई चाहिँ नियन्त्रण गर्ने भएर मैले नीतिगत निर्णय गरेँ। नीतिगत निर्णय गरेँ, जुन नीतिगत निर्णय चाहिँ सर्वोच्च अदालतको तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सम्माननीय चोलेन्द्र शमशेर जबरा र माननीय न्यायाधीश चुडाल, कुमार चुडाल, उहाँहरूको इजलासले यो ठिक हो भनेर चाहिँ परमादेश जारी पनि गरेको छ होइन। पछि अब यो टेन्डर प्रक्रियामा गयो, तर म निक्लिहालेँ। म निक्लिएपछि अहिलेको प्रधानमन्त्री फेरि प्रधानमन्त्री हुनुभयो, उहाँहरूको पाला यसलाई रोकिदिनु भयो। सुन्नुहोस्, त्यसपछि आएर चाहिँ यस्ता मात्रै कुरा छैनन्, तपाईँहरूलाई त थाहा भएन, फोजीका कुरा छन् है होइन।
अहिले त 5G पनि सुरु हुन थाल्यो, अब कुराहरू गर्छ
यो अहिलेकै फोजी नै होइन, यो 3Gलाई अपग्रेड गरे हो।
ए होइन? ए अँ,
धेरै कुरा छन्, तपाईँलाई यो विषयमा छुट्टै एक दिन टाइम लिएर बताइदिउँला म 4G के हो भनेर, सेटेलाइटमा के हुँदैछ म बताइदिउँला। म बिहान 8 बजीदेखि राति 11 बजीसम्म यही विषय पढ्दै काम गरेँ। मैले अब सुन्नु, अब म तपाईँलाई भन्छु, म त्यहाँ आएँ, अब मैले अलि विषयमा म अन्तर गर्दिनँ।
त्यसो भए यो टेराम्याक्समा जसरी तपाईँलाई अख्तियार प्लिज प्लिज
त्यसपछि आएर चाहिँ म चाहिँ यो नीतिगत निर्णय गराइदिएँ, म गइहालेँ होइन। त्यसपछि चाहिँ सिधा कुरा राजनीतिक प्रतिशोधको आधारमा एमाले र माओवादी मिलेर उजुर हाल्न लाएर मसँग लागेका हुन्। के लामो कुरा गर्नुपर्छ, राजनीतिक प्रतिशोध सक्ने भएको गरे भइहाल्यो नि। अहिले पनि किन हरायो त्यो केस? केही छैन त्यहाँ। फेरि ठुलो यो देशमा सिसाबको घरमा बसेर ढुङ्गा हान्न खोज्ने धेरैजना छन्, त्यसका डर पनि छ यहाँ सबैलाई। त्यस कारणले मैले पार्लियामेन्टमा भन्ने सक्छ भने म गोली खान पनि तयार छु। यो केस अन्तिमसम्म म लड्छु भनेको छु। म मात्रै हो यसो विषयमा लड्ने। तपाईँहरू जस्तो मिडिया पनि यो देशमा सब एनसेलले भ्याइदिइसकेको छ, राजनीतिक दलका नेता धेरै भ्याइदिइसकेका छन्। बेला बेलाको नेताहरूको भाषण पनि तपाईँले सुन्नुभयो होला एनसेल र यिनीहरूका मालिकका बारेमा। म मात्रै एउटा मन्त्री हुँ जसले एनसेलका मालिकहरूलाई भेट्न पनि दिइनँ, भेट्दा नि भेटिनँ मैले। कुरा बुझ्नुभयो? को मन्त्री छ सञ्चार मन्त्री यिनीहरूका अरबौँ अरब मात्रै होइन खरबौँपतिका मालिकहरूसँग नभेट्ने मैले भेटेको छैन। कसैले मैले भेटेछ भनेर प्रमाणित गर्छ भने म अहिले नै राजनीति जानेछु।
किन नभेट्नु भयो? के का लागि? उहाँहरू त व्यावसायिक रूपमा आउनुभयो नि त, व्यावसायिक रूप फेसिलिटी दिन व्यावसायिक रूपमा इन्टरनेसनल कम्पनी
यी बदमास सुन्नु न, बदमास हुन्, सुन्नु न, बदमास हुन् भन्ने मैले बुझिसकेँ।
के बदमास, के बदमासी?
यिनीहरूले कल बाइपास गरेर अरबौँ रुपियाँ देशलाई ठगी गरेका छन् भन्ने कुरा मैले बुझिसकेँ। ठगहरूलाई किन भेट्ने? त्यसकारण यसलाई चाहिँ नियमित गर्नका लागि, नियमन गर्नका लागि मैले कोसिस गरेँ। यिनीहरूलाई किन भेट्ने? मैले भेट्दै भेटिनँ। त्यसकारण अहिले उनीहरूले 25 अरब रुपियाँ मात्रै वार्षिक त्यति मात्रै चाहिँ कमाछन् भने पनि बजारमा 5 अरब बाँड्दै के हुन्छ? र म दावाका साथ भन्छु ठुलो रकम बजारमा यिनीहरूको खर्च हुन्छ। र
कसलाई दिनुहुन्छ उहाँहरूले?
सञ्चार जगत, राजनीतिक जगत, सम्बन्धित निकाय कसलाई दिन्छ नि अब?
सबलाई।
त्यस कारणले म अहिले पनि तपाईँको अगाडि भन्छु, मैले यो देशको लागि बहादुरीका साथ गरेको निर्णय के निर्णय हो, नीतिगत निर्णय हो। यिनीहरूले यो निर्णय गर्न नदिएर सधैँभरि ठग्नका लागि प्रयास भइरहेको छ। त्यसमा धेरै क्षेत्रलाई प्रभावित गरेको छ। र म तपाईँलाई बताइदिन्छु, संसारभरि यही टेरामक्सको फर्मुला प्रयोग गरेर कल बाइपास नियन्त्रण गरेर आफ्नो देशलाई अरबौँ खरबौँ रुपियाँ जोगाएका छन्। नेपालमा खरबौँ रुपियाँ, अरबौँ होइन, वार्षिक 25औँ अरब खरबौँ रुपियाँ घोटाला भइसक्यो। अहिले फेरि त्यसलाई सरकारलाई बुझाउन पर्ने बेला भइसक्दाखेरि फेरि यहाँ सरकारी पक्ष र दुनियाँ पक्षलाई खेलोमेलो गराएर यो चाहिँ फेरि रिन्यू गर्न खोज्दैछ।
फेरि रिन्यू
सेयर धनको चाहिँ जुन एउटा क्राइटेरिया छ त्यसमा मिले मत गरेर भए पनि गर्न खोजिँदैछ। र म लेखा समितिमा लामो समय बसेका मान्छे हुँ। कहिले 56 अरब घोटाला भनेको छ, कहिले 32 अरब घोटाला भनेको, कहिले के भनेको छ।
हो,
हामी लेखेर पठाइदिन्छौँ, पछि झासमिस हुन्छ। तपाईँलाई म बताइदिन्छु, म लेखा समितिमा हुने बेलामा अरबौँ अरबौँ घोटाला भयो, कारबाहीको लागि भनेर चाहिँ हामीले यिनीहरूका कामहरूलाई केही समय रोक्न भनेर निर्देशन गऱ्यौँ। विकास समितिको सभापतिले स्वाट निकालिदिनु भयो, छोडिदिनु भयो, खुलाइदिनु भयो फेरि। त्यस कारणले यहाँ राजनीतिक खेलमेल छैन। अनि बुरुबुरु उभिएर सञ्चार जगत उसको चाहिँ उहाँ कार्यकर्ता भएर रातो दिन एनसिएलको पक्ष वकालत गरेर देख्नु भएको छैन। खाइजीविकै त्यही छ अहिले एक थरीसँग।
होइन विज्ञापन दिन्छ होला।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, के को विज्ञापन? एउटा ठुलो बिग हाउसले त्यसको सब डिल गर्छ अनि साना सानालाई बाँडिदिया हुन्छ, नपाउनेहरू अलिअलि लेख्छन्, पाउने जति उसै पक्षले हेर्नुपर्छ।
खुसी भइहाल्यो।
ठुलो कुरा गर्ने मसँग। त्यसकारण सुन्नुहोस्, म अहिले पनि भन्छु, यदि यो सिस्टम त्यो कन्ट्रोल गर्ने सिस्टम होइन भने हो चाहिँ के त? संसारभरि कहीँ यही हो, संसारभरि यही सिस्टमले कन्ट्रोल गरेको छ।
ए टेराम्याक्स नै हो, टेराम्याक्स नै हो।
नेपालमा कन्ट्रोल गर्न दिएन। कर्मचारीदेखि लिएर सबै ठाउँमा मिलेमतो गरेर चाहिँ नेता सेता सञ्चारकर्मी सबैले भ्याइरहेको छ, ठुलो पैसा कमाउँछ, जति बाँडिदिनु भइहाल्यो नि।
तपाईँले गरेको निर्णय ठिक थियो भने तपाईँका विरुद्ध अख्तियारमा मुद्दा किन गयो त?
र र र
यदि त्यो राष्ट्रका लागि तपाईँले भने जस्तै कल बाइपास गरेर राज्यलाई ठगी भइरहेछ भने
सुन्नु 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 भने, ए यहाँ सुन्नुहोस् न भने, सुन्नुहोस् न भने, त्यो जानी फटाओ। तर यहाँ त के भने को गयो भने पनि यहाँ नाउँ चिन्नु नपर्ने, नामा हाल्नु नपर्ने।
नामै हाल्नु परेन, बेनामी हाल्नु।
त्यस कारणले मैले यति भनिदिनु पऱ्यो क्या, मलाई तपाईँले पनि भनिदिनुहोस्, त्यो अख्तियारले पनि भन्नुपर्छ, हामी पार्लियामेन्ट मेम्बरले पनि भन्नुपर्छ, वा सबैले के भन्नुपर्छ, के जवाब दिनुपर्छ भने टेरा यो कल बाइपास गरेर खाने सिस्टम यो जुन घोटाला भइरहेछ यो कुरा सबैले हो भनिरहेछ होइन, यसलाई रोक्नु पर्ने नपर्ने? रोक्नुपर्छ यदि भने मैले भनेको सिस्टम यदि होइन भने हो चाहिँ के त, त्यो त भनिदिनु पर्ला नि। यो रोकिएको त खोल्नु पऱ्यो नि। यो जुन तरिकाले यो भ्रष्टाचारजन्य क्रियाकलाप बढेको छ त्यसलाई रोक्नको लागि एउटा सिस्टम त चाहियो नि। त्यो सिस्टम चाहिँ के हो भनिदिनु पऱ्यो नि।
तर किन चाहिँ अनावश्यक खरिद प्रकरणमा गए मोहनबहादुर बस्नेतजी?
मेरो सुन्नु भने अब फेरि कुरा गर्नुहुन्छ तपाईँ, सुन्नु भने कसका बाउले हाल्ने कुरा गर्नुहुन्छ यार, के प्रमाण गर्ने, के प्रमाण छ भने कुरा गर्नुहुन्छ।
त्यस कारण चाहिँ आज तपाईँहरूलाई चाहिँ मुद्दा लाग्यो, भोलि यसैमा तपाईँलाई प्रमाणित गरेर जेल हालिदियो भने नि अख्तियारले।
म केही मुद्दा लगायो भन्दैमा सिरो कोडेर दिउँसै घरमा सुत्ने मान्छे हो। मलाई संसार थाहा भइसकेको छ यसको बारेमा। संसार कोही सिसाको घरमा बसेर ढुङ्गा हान्न सक्दैनन्। मलाई संसार थाहा छ यो बारेमा र म एक्लै लडिरहेको छु। र यो केस लागेका ज्ञानेन्द्र बहादुर कार्कीजी र चाहिँ अर्को बास्कोटाजी पनि हुनुहुन्छ नि, उहाँहरू पनि मुसिनु भएको छ र उहाँहरू यो विषयमा धेरै बोलिरहनु भएको छैन, म बोलिरहेको छु किनभने मलाई चुरो कुरा थाहा छ। र यहाँ मलाई जेल हाल्ने, कसले हाल्ने जेल? जसले देशका लागि लड्छ। मैले भने त टेरामक्स सिस्टम चाहिँ यदि होइन भने यो कन्ट्रोल गर्ने सिस्टम पहिला कन्ट्रोल गर्न पर्ने कि नपर्ने, भ्रष्टाचारजन्य क्रियाकलाप कन्ट्रोल हुनुपर्ने कि नपर्ने, पैसा राजस्व अरबौँ रुपियाँ वार्षिक अहिले खरबौँ भइसक्यो चुहावट भएको छ, यो सबैलाई थाहा छ। यो चुहावट हुनुपर्ने कि नपर्ने, यो चुहावट रोकिनुपर्छ भन्ने यदि कोही हुन्छ भने त्यसको विधि के हो त? मैले भनेको विधि होइन भने विधि के हो, त्यसको जवाब दिएर अनि कारवाही प्रमाणित गर्नुपर्छ। त्यसो भए चुप लागेर बस्छ हामी।
तर कङ्ग्रेसका धेरै नेताहरू विगतमा
यो लामो कुरा नगर्नु, तपाईँ लामो कुरा नगर्नुहोस्, म मेरोसँग कुरा गर्नुहोस्।
न तपाईँलाई मात्र होइन, विगतमा कङ्ग्रेसका धेरै नेतालाई अख्तियारले जेल हालेको छ नि। मैले मात्र यति चिरञ्जीवी वाग्ले होस्, खोमबहादुर खड्का होस् स्वर्गीय,
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्। नेपाल काङ्ग्रेस पार्टीले जो जसलाई जेल हालेको भए पनि नहाल भनेर भनिरहेको छैन। तपाईँले एउटै कुरा अलिक न्यायिक तरिकाले हेरोस् भन्ने कुरासम्म भन्ने कुरा काङ्ग्रेस नेताहरूले भनेका छन्, यसलाई हाल्न उसलाई नहाल भनेको छैन। सुन्नुहोस्, क्लियर हो त्यसमा चाहिँ।
अरू पार्टीमा जस्तो झझनी बजाउनुपर्छ भनेर काङ्ग्रेस हिँडेको छैन। त्यस कारणले त्यो कुरा आफ्नो ठाउँमा छ। मैले मेरो कुरा भनिरहेको छु, म फेरि दोहोऱ्याइ तेरे भन्छु, यो राष्ट्रमा एनसेलका दलालहरू धेरै भइसके।
हो, तपाईँलाई विश्वास छ मैले गल्ती गरेको छैन।
सुन्नुहोस्, एनसेलले वार्षिक ठगेको 25औं अरब पैसा अरू अरू सानतिना छुट्टै छोडिदिउँ प्राइभेट कम्पनीहरू, यही हो सबभन्दा ठुलो दलाल देशमा देशद्रोह गरिरहेको छ। यसका विरुद्धमा एउटा देशको बहादुर राजनीतिक कार्यकर्ता लडिरहेछ। मैले भने योभन्दा बाहेक कुनै सिस्टम ल्याएर, टेरामक्सभन्दा बाहेकको सिस्टम लिएर आएर यो कल बाइपास खाने जुन तरिका हो, यसलाई रोक्ने विधि देखाइदिनु पऱ्यो नि त। होइन, यसलाई रोक्नुपर्छ भनेर सबैजना भन्छौँ, रोक्ने काम गर्दैनौँ, रोक्ने विधि यो ठिक होइन भन्छौँ। त्यसकारण यो वाहियात कुरा हो। यसमा एनसेलको पैसाले सबैलाई प्रभावित गरेर यो प्रोपागान्डा मचाएको कुरा हो। मैले फेरि भने, यो सिस्टमका पक्षमा यो देशमा म अन्तिम सास हुने बेलासम्म लड्छु र जो जो यसको खिलाफमा लागेर मसँग न्यु खोज्न थाल्छन् उनीहरूलाई पनि त्यति सजिलो छैन।
बस्ने सर, तपाईँले यो कल बाइपासको कुरा गर्नुभयो, यो के हो खास बुझ्न सकेन, पब्लिकलाई बुझाउनु न, के रहेछ यो, कसरी ठगिन्छ राज्यलाई, कसरी ठग्छ यिनीहरूले, के गर्छ खास?
सुन्नुहोस्, अब सिधा कुरा भन्नुपर्दाखेरि चाहिँ अब एकातिरको कल अर्कोतिर पठाउनै सक्ने, धेरै कल गरेर थोरै हिसाब देखाउने होइन। अब यहाँ चाहिँ कल, त्यो कल डिटेल चाहिँ त्यो सही ढङ्गबाट चाहिँ जुन हेर्न नपाउने गरी उनीहरूले छल्दिने अनि धेरैको कारोबार गर्ने, थोरै देखाउने। जस्तै उदाहरणको लागि
ए
नेपालमा कसरी ठगी गरेको छ एनसेल हेर्नुहोस्। नेपाल बाहेक एकचेटाले 7-8 वटा देश अन्त पनि काम गर्छ, तपाईँलाई थाहा छ यो कुरा।
हो,
अन्त सधैँभरि नाफा छ, नाफा वार्षिक बढ्या बढै छ। नेपालमा वर्षैपछि घटा घटैछ। घटा कसरी थाहा छ फेरि? ग्राहक बढ्या बढै छ। तपाईँलाई आवश्यक पऱ्यो भने म तथ्याङ्क लिखित रूपमा त्यो पनि म दिन सक्छु, म सब यत्रो चाङ छ मसँग। वार्षिक ग्राहक बढेको बढै छ, आम्दानी घट्या घटै छ। वार्षिक ग्राहक बढ्या बढे चाहिँ आम्दानी घट्या घटै छ। त्यस्तो पनि हुन्छ। अरू कुनै देशमा पनि घट्या छैन, आम्दानी बढा बढाइ देखाएको छ, नेपालमा देखाएको छ। किनभने अन्त यस्तो सिस्टम भएन। यहाँ ठगेर खानलाई सबै धेरै पक्षले साथ दियो यिनीहरूलाई। मिडियाहरू चाहिँ आमामामामामा तपाईँ उसको पक्षमा वकालत गरेर हेर्नुहोस् त कस्ता कस्ता छन् यहाँ मिडिया, लेखेका छन् लेखेका छन् लेखेका छन्, ठेक्कामा चलिरहेको एनसेलले ठेक्कामा दिएको छ मिडियालाई। भने मैले यो कुरा कसलाई दिएको छ भन्नु भने हिजो जसले लेखेको थियो त्यहीले दिएको छ। त्यसकारण किन यो पैसा असुल गर्न पर्छ भन्दैनन् क्या मिडिया? किन भन्दैनन्?
भनिरहेकै छ त, अदालतमा पनि मुद्दाहरू परेकै छ, राज्यले छुट दियो, नेताहरूले छुट दिए भनेर करछलीको विषय
के त्यो त थोरै सुन्नु न भने, ए यो त अर्को कुरा, यो सुन्नुहोस्, यो बाहिर बाहिर बाङ्गा यो बठ्याएको कुरा धेरै गर्छन्, चुरो कुरोमा गयो उसलाई साथ दिएर बसेको छ एनसेलले। एनसेलले आफ्नो जुन ठगी गरेको पैसाको आधारमा प्रोपागान्डा मचाएर बसेको छ बाहिर टेरामक्सको विरुद्धमा। त्यही कारण टेरामक्स अनिवार्य छ। जुन बेलासम्म टेरामक्स विधि लागू हुँदैन त्यो बेलासम्म यहाँ खरबौँ रुपियाँ त खाइसक्यो। अब अरू क्षेत्रमा नै यो कुरा सर्छ, यसलाई कारवाही नहुने हो भने तपाईँले त अघि नै हामीले प्रश्नमा कुरा ल्याइसक्यौँ कि 25 वर्ष नागेपछि 30 वर्ष नागेपछि यस्ता प्रोजेक्टहरू स्वतः सरकारलाई दिनुपर्ने कानुनी प्रावधान बनाएको छैन।
हो
अब अहिले त रिन्यू गर्ने रे फेरि पार्टनरहरूलाई चाहिँ अर्को खेलोमेलो गरेर कति खेलोमेलो हो, सबले ताली बजाइरहेछ, ताली केले बजाइरहेछ?
पैसाले।
त्यही पैसाले बजाइरहेछ।
मानिज्यू, अब कङ्ग्रेस एमालेको गठबन्धन बनेसँगै विगतको सरकारमा तपाईँ पनि स्वास्थ्य मन्त्री रहनुभयो, यो स्वास्थ्य क्षेत्रको बारेमा अलिकति चर्चा गरौँ, त्यसपछि यो गठबन्धनको बारेमा होला। स्वास्थ्य मन्त्री तपाईँ रहनुभयो, के गर्नुभयो तपाईँले?
ल सुन्नुहोस्, मैले 100 दिनमा 120वटा नयाँ काम गरेको थिएँ। भनेपछि 10 महिना गर्दा मैले तपाईँलाई सयौँ सयौँ काम भन्न त त्यो टाइमले त नभ्याउला होइन, तैपनि म दुई चारवटा महत्त्वपूर्ण कुरा भनिदिन्छु। नेपालमा म 23 वर्ष अगाडि राज्य मन्त्री हुँदा 33,000 कर्मचारी थियो, अहिले 29,000 पनि छैन है।
ए घटेछ।
घट्या घटे, कोही विदेशी नै, कोही अब स्वर्गवास हुने, कोही के हुने होला नि त। अब सबै पालिकामा 753 पालिकामा अस्पताल भनिदिएको छ। अनि संविधानको धारा 35 मा शिक्षा र स्वास्थ्य निःशुल्क भनिदिएको छ, मौलिक हक भने त्यही होइन। त्यसकारणले म त शिक्षा स्वास्थ्य मात्रै होइन, हेर्नुहोस् यो देशमा एसएलसी निःशुल्क हुनुपर्छ भनेर पञ्चायतकालदेखि आवाज उठाएर हिँडेको मात्रै थिइनँ म, त्यसको अभियन्ता मै हुँ, एसएलसी फ्री हुनुपर्छ भन्ने। र मैले मेरो जिल्लाका सबै एसएलसी परीक्षा दिने विद्यार्थी र छिमेकी जिल्लाका गरिब ट्यालेन्ट विद्यार्थीहरू कसैका सिफारिसमा मैले 32 वर्षसम्म हाम्रो टिमले मेरो नेतृत्वमा हामीले निःशुल्क पढायौँ सबै विषय 32 वर्ष है। त्यसपछि आएर सरकारले एसएलसी निःशुल्क गर्यो। अब मैले चाहिँ 11 र 12 निःशुल्क हुनुपर्छ भनेर अभियान चलाएको 5-6 वर्ष भयो र सिन्धुपाल्चोकका 3टा पालिकाबाट हामी सुरु गरिसक्यौँ, 2 वर्ष भयो। म आफू पनि गरिरहेको छु काम, अभियान मात्रै होइन। र स्वास्थ्यको क्षेत्रमा पनि भन्नुहुन्छ भने म धेरै सानो उमेरदेखि आफैले पनि ब्लड डोनेसन गर्ने, सानातिना काम जे सक्छ स्वास्थ्य क्षेत्रमा गरिरहने मान्छे हुँ। र मैले स्वास्थ्य राज्यमन्त्री हुँदा नि मैले मिहिनेत गरेका थिएँ त्यो, तर म सेकेन्ड म्यान थिएँ, अहिले म फर्स्ट म्यान थिएँ। त्यस कारणले मैले राज्यले भने जस्तै गरिब र विपन्नका लागि कम्तीमा पनि गरिब र सबैलाई नसक्ला, अब सबैलाई सिधै त अमेरिकाले पनि गर्न सकेको छैन होइन, कम्ती पनि गरिब र विपन्नहरू पैसा नभएको कारणले उपचार गर्न नसकेर नमरुन् भनेर मैले घोषणै के गरेँ भने गरिब र विपन्न कसरी छान्ने भन्दा 22वटा जिल्लामा त्यो कार्डै पाएको छन् गरिब विपन्नको यी सबैलाई, र अरू जिल्लामा वडा अध्यक्षहरूले सिफारिस गरेका मान्छे गरिब विपन्न हुन्छन् र जो गरिब र विपन्न हो उपचार गर्न नसकेको म कहाँ हुन्, अहिले राज्यको प्रतिनिधि म हुँ, म निःशुल्क गर्छु भनेर मैले सयौँ मान्छेहरूलाई फ्रीमा उपचार गराएँ। त्यसका लागि मैले केही क्राइटेरियाहरू, केही आधारहरू पनि तयार गरेँ। एउटा हरेक अस्पताल प्राइभेट यो चाहिँ सरकारी वा कम्युनिटी टाइपका सामुदायिक अस्पतालहरूले चाहिँ यो स्थापना गर्ने बेलामा लाइसेन्स लिँदा भनौँ स्वीकृति लिने बेला 10% गरिब र विपन्नलाई निःशुल्क उपचार गर्ने भनेको थियो, तर नेपालमा लागू भएन। लागू भएको सुन्नुभयो तपाईँले? सरकारी अस्पतालहरूमा अलि ठुला बडाको भनेको सुन्नुबाट अलिअलि मान्छे फाटाफुट्टा गर्ने बाहेक नीतिगत रूपमा काहीँ पनि लागू भएन। म आएपछि त्यसलाई लागू गरेँ 10% बेड उपचारसहितको, जति महँगा अस्पताल हुन् जति जेसुकै हुन् लागू गरेँ। सुरुमा अलिअलि कुरा गर्न आएँ मैले, यदि यो लागू गर्दैन भने यसकै आधारमा दर्ता गरेका छौ, म दर्ता खारेज गरिदिन्छु शुद्ध भने मैले, र रिन्यु गर्ने बेला भालो रिन्यु नै नगरिदिने, त्यसपछि त्यो अनिवार्य रूपमा मैले लगाएँ।
ए
त्यसबाट देशमा सयौँ अस्पतालमा हजारौँ बिरामीहरूले मौका पाए, पाएन, त्यो ठुलो काम होइन। त्यसपछि आएर सङ्घीय अस्पतालहरूमा 3523 बेड जनरल बेडहरू गरिब र विपन्नलाई जनरल बेडहरू निःशुल्क गराइदिए है। त्यसपछि आएर 7वटा प्रदेशमध्येमा 4वटा प्रदेश बागमती, गण्डकी, लुम्बिनी, मध्य प्रदेशमा त्यहाँका मन्त्री स्वास्थ्य मन्त्रीहरूलाई मैले अनुरोध गरेर आफै गएँ, रिक्वेस्ट गरेँ गर्नुहोस् यो भने, र त्यहाँका जनरल बेड सबै फ्री गराइदिएँ होइन।
त्यो पाउँछ जनताले पाउँछ?
पाएको छन् त, पाइरहेछन्, पाएन भनेर कहीँ कम्प्लेन आयो 10% चाहिँ त्यहाँ लिस्ट हेर्नुपर्छ होइन, नागरिक बडापत्रमा लेख्नु पनि पर्छ, लेखे कहीँ फेला परेन भने पनि त्यो कुरा भन्ने, त्यो दिएन भने त्यहाँ कारवाही गर्न मिल्छ।
ए पाइरहेछ।
तर जसरी मभन्दा अघिल्ला मन्त्रीहरूले यसलाई कार्यान्वयन गर्नु भएन, योभन्दा पछिल्ला मन्त्रीहरूले त्यो हुत्ती देखाउनु भएन भन्दा हुँदैन। मैले अहिले सुन्न थालेको छु, त्यो अलि तपाईँले शङ्का व्यक्त गर्नुभएको कुरा त्यहाँ अलिअलि कार्यान्वयन होला जस्तो भएको छ भनेर सुनिरहेको छु। त्यो त ठेल्नु पऱ्यो नि, जनताले पाएको अधिकार, पाउने अधिकार सरकारले गर्नुपर्ने काम त गर्नु पऱ्यो नि है।
हो
त्यो काम गराइदिएँ है। इतिहासमा यो सायद ठुलो काम हो, यो काम गर्दै। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा बताइदिन्छु। स्वास्थ्य नीति 16 वर्षदेखि पास भएर रहन्छ, 6 पल्ट क्याबिनेटमा गएर छ, 6 पटक क्याबिनेटमा फिर्ता भएको भनेपछि 16 वर्षसम्म पास नगरेको। 16 वर्ष कतिवटा स्वास्थ्य मन्त्री हुनुभयो होला होइन?
कति हो कति हो नि, 6-6 महिनामा भए पनि 32 भइहाल्छ।
अनि त्यसमा त्यो पास गराइदिएँ मैले। त्यो मात्रै होइन, स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने कामका लागि जे जे रणनीति र नीतिहरू चाङ लागेका थिए सबै क्लियर गरिदिएँ मैले, क्याबिनेटमा सबै पास गरिदिएँ। नीतिगत रूपमा अहिले यति सहिलो छ होइन, गराइदिएँ। त्यसपछि आएर एकातिर आएर दरबन्दी त्यसै छैन, अरूतिर जम्मै भन्सुनका मान्छे जति पावर लाएर सुविधा सम्पन्न ठाउँमा बसेका।
होइन? तपाईँले एउटा घटना बारेमा निकै सुन्नु पनि भयो होला, सायद यहाँ टिभीमा बजाउनु पनि भयो होला। मोहन बस्नेतले यो चाहिँ आत्महत्या गर्नेलाई प्रोत्साहित गर्यो भने तपाईँले पनि बजाउनु भयो होला सायद, तपाईँको टेलिभिजनले पनि है। त्यो बेला उत्पात गरे, मैले गरेकै हो, मर्ने भए मर भनेकै हो। कुरा के हो भने सुन्नुहोस् न, यहाँ 10 तहको डाक्टर 10 वर्ष काजमा बसिसक्यो, सुविधा सम्पन्न ठाउँमा, दुर्गम ठाउँमा डाक्टर छैन।
किन भन्नुभयो, किन भन्नुभयो तपाईँले त्यो?
तपाईँहरू दुर्गम ठाउँमा डाक्टर खोइ पनि भन्ने, जनताले डाक्टर देख्न पाएन भन्ने, अनि मैले चाहिँ कारवाही के भन्छ सुगममा बसेका डाक्टर जति आवश्यकताभन्दा बढी चाङ लाएर बस्ने, अनि उनीहरूलाई दुर्गममा जाऊ भन्दाखेरि चाहिँ आत्महत्या गरेर मर्छु भन्छ। मैले भनेको ठाउँमा दिने भए दिनुहोस्, नभए आत्महत्या गर्छु भनेर मेरो सचिवजीहरू, दुईटै सचिव, प्रशासनको सचिव र यतातिर आएर चाहिँ अर्को सचिव, प्राविधिक सचिव, दुइटैलाई आएर चाहिँ म चाहिँ यहीँ झुनेर मर्छु, मलाई ट्रमा सेन्टर वीर अस्पताल वीरको नजिकको ट्रमा सेन्टरमा दरबन्दी दिने भए दिनुहोस्, नभए म यहीँ आत्महत्या गरेर मर्छु भनेछ। दुईवटा सचिवजी दौडेर आउनुभयो, ए म आत्महत्या गरेर मर्छु भन्छ, के गर्ने हजुर यहाँ उहाँ। मैले भने कि यो दरबन्दी जहाँ थियो हामीले काज फिर्ता गरिदिएका छौँ, 10 वर्ष भइसक्यो, कि त्यहीँ जाऊ, झुनेर मर्ने भए मेरो अगाडि आएर झुनेर मर्नु, तर आजै गर्नुपर्छ, दुईवटा जे गरेन भने मैले मर्ने भए नि आजै मर, होइन भने चिठी आज बुझ, त्यो दुइटै कुरा भएन भने के गर्नुपर्छ मलाई थाहा छ भन्ने मैले।
त्यहीँ जाऊ, त्यहीँ जाऊ।
र उसले तुरुन्त त्यो चिठी बुझ्यो। सुन्नुहोस्, अब म हुत्ती भएको मान्छे भएर पो पठाएँ त, यस्ता त दिनै पछि आउँथे, खोइ त 25औं वर्षदेखि रोग यही हो, 10 वर्ष 16 वर्षसम्म, सुन्नुहोस् यहाँ इन्ट्रेस्टिङ कुरा, 16 वर्षसम्म एउटा डाक्टर मेडिकल बोर्डको सिफारिस लिएर बिरामी सेवा लिएर जाइरहेको छ, 16 वर्षमा बिरामी भइरहेछ त लगातार।
जस्तो जस्तोलाई टेर्दैन है मन्त्रीहरू।
मैले मेडिकल बोर्डलाई अब सिफारिस नगर्नुहोस्, म आएपछि
ए
यो मेडिकल बोर्डको सिफारिस दुरुपयोग भयो र डाक्टरहरू चाहिँ दुर्गम ठाउँमा नजाने मुख्य कारण यही हो, यो रोक्नुहोस्। र तपाईँले दिनै पर्ने त्यस्तो भयङ्करै त्यस्तो केही परेछ भने मलाई पनि जानकारी दिनुहोस्, म पनि कन्भिन्स हुनुपर्छ भने मैले बन्द त्यहाँ।
यो मन्त्रालयमा चाहिँ जस्तो मान्यज्यू, मन्त्रीले सचिव चलाउँछ कि सचिवले मन्त्री चलाउँछ?
मलाई यो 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 मन्त्रीले सचिव चलाउनु पर्छ, मैले चलाएको छु, म अरू जान्दिनँ कुरा, यति हो यसको जवाब। मैले 3 पल्ट मन्त्री भएँ, सचिव मैले चलाएको छु, यति हो कुरा।
ए सचिवले यस्तो गरौँ मन्त्रीज्यू, यो गरौँ, यो गरौँ न, यो यसरी जाउँ।
तर प्राय तर तपाईँले भनेको कुरामा दम छ भन्न खोजेको कुरा त मैले चाहिँ सचिव चलाएको। सुन्नुहोस्, मैले यो टुङ्गिहालेँ।
सर एउटा यहाँनिर मैले जान्न चाहेको विषय, ए ओके Okay okay
अनि त्यो मान्छे चिठी बुझेर गयो, पार्लियामेन्टमा हङ्गामा हुन थाल्यो होइन, विभिन्न खालको मान्छे त छँदैछन्, कुरा पुर्याए। मैले पार्लियामेन्टमै बोलेँ, मैले भनेकै हो, मैले भन्ने बित्तिकै चिठी बोकेर हिँड्यो, घुर्क्याउने, धम्क्याउने, तर्साउने, एउटा अयबले 3टा पार्टीको सभापतिको फोन गराउने, त्यो मन्त्रालय चल्छ? स्वास्थ्य जस्तो मन्त्रालय झन् त्यसमा पनि कसैले भने मान्न। ल नेपालको इतिहासमा मेरो आदरणीय सभापतिज्यूलाई सोधे हुन्छ, तत्कालीन प्रधानमन्त्री प्रचण्डजीलाई सोधे हुन्छ, त्यो बेला क्याबिनेटका सबैलाई सोधे हुन्छ, अरू पार्टीका माधव नेपालजीहरू पनि हुनुहुन्थ्यो उहाँलाई पनि सोधे हुन्छ, कसैको कुरा मैले मानेँ। मेरो सभापतिले मैले सबै कामको ब्रिफिङ गरेँ, ठिक गर्नुपर्छ, गो अहेड भन्नुभयो उहाँले पनि, प्रधानमन्त्रीले पनि गो अहेड भन्नुभयो। त्यसपछि मैले पार्लियामेन्टमा पनि बोलेँ होइन, पार्लियामेन्टमा मैले यदि तपाईँहरू अब यसरी मेरो विरोध गर्नुहुन्छ भने तपाईँको जिल्लामा डाक्टर जाएन भन्ने मैले भोलिपल्ट बोल्न पनि बन्द भयो, सबै पठाइदिएँ मैले। 800 चान्चुन कर्मचारी मैले दुर्गममा पठाएँ।
सर यहाँनिर म एउटा
सुन्नु न, अब यस्ता कुरा त कति छन् कति छन्।
कति छन् नै राम्रो गर्नुभयो होला। मैले यहाँनिर सर जस्तो आज जनतालाई के चाहियो? शिक्षा, स्वास्थ्य र रोजगारी, यो तीनवटा कुरामा आज निराशा जस्तो देखिन्छ। शिक्षा त्यस्तै छ, तहस नहस 12 पास भएपछि छैन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब तपाईँले शिक्षा थप्नु, सुन्नुहोस् म अब म एक लाइन थप्छु, सुन्नुहोस्, म एक लाइन थप्छु, हेर्नुहोस् हेर्नुहोस्, म एक लाइन थप्छु।
अब यहाँ स्वास्थ्य तपाईँले देख्नुभयो देशभरिको अवस्था, रोजगारी देशमा छैन। किन राज्य गम्भीर हुन्न सर भन्नु त?
यहाँ ठुल्ठुला कुरा फलाना पार्टीका नाममा, ढिस्का पार्टीका नाममा ठुल्ठुला कुरा गरेर बसेका छन्। कुन कुन बेला को को पार्टीका को को मन्त्री भयो तपाईँलाई राम्रो जानकारी छ।
हो,
सुन्नुहोस्, मैले मेडिकल शिक्षाको बारेमा म स्वास्थ्य मन्त्री भएको नाताले मेडिकल शिक्षा मसँग प्रत्यक्ष टाँसिने भयो। यो देशमा यही मेडिकल शिक्षा रहिरह्यो भने 5 वर्ष डाक्टर नर्स नेपालमा पाइँदैन। अहिले पनि एउटा डाक्टरलाई 3 लाख रुपियाँ दिँदा पनि पाउँदैन गाउँमा जानलाई। एमडिजिपीको डाक्टर 3 लाख दिन्छु भने जान मानेको छैन। अनि यहाँ मेडिकल शिक्षा पढ्न दिएका छैनन्। डाक्टर केसीलाई हतियार बनाएको छ, धेरै पार्टीका नेताहरू यहाँ लागेका छन्। भारतका गल्ली गल्लीमा गएर यहाँ मेडिकल शिक्षाको नाउँमा जथाभावी भएको छ र विदेशमा ठुलो पैसा धनराशि खर्च गरेर बाहिर जान पाएको छ, नेपालमा पढ्न दिएको। यहाँ एउटा कुरो थाहा पाइरहनुहोस्, यहाँ नेपालमा जो जो पार्लियामेन्टमा नेपालको शिक्षा र स्वास्थ्यका विषयमा धेरै विरोध गर्छन् नि, ती विदेशीहरूसँग प्रभावित छन् भनेर थाहा पाइरहनुहोस्,
ए जसले बढी चर्को बोल्यो त्यसले बुझ्नु पर्यो।
बुझ्नु पर्यो। नेपालको मेडिकल शिक्षा फर्स्ट क्लास छ, हेर्नुहोस्। नेपालमा उत्पादित डाक्टरहरू संसारभरि बिक्छन्, नेपालमा पढेकाहरू एकदम।
वेल स्किल्ड हुने हो, क्वालिफाइड।
नेपालका इन्जिनियर त्यस्तै छन्, राम्रा छन्। साउथ एसियामा भारतको कुरा नगरौँ, कहीँ राम्रा छन् कहीँ नराम्रा छन् उनीहरूका पनि। भारत बाहेक सबै देशको भन्दा राम्रा चाहिँ मेडिकल शिक्षा नेपालमा छ, म दावाको साथ भन्छु। किनभने शिक्षाको क्षेत्रमा म सुना धेरै पहिलादेखि हिसाब गर्दै पढाउँदै पनि आएको मान्छे हुँ, पढाएर अहिले पनि मैले सयौँ विद्यार्थीहरू गरिबका छोराछोरीलाई काठमाडौँ ल्याएर पढाइरहेको छु है।
त्यही त मैले अघि एउटा प्रश्न राखेँ सर, शिक्षा स्वास्थ्य रोजगारीमा आज युवाहरूमा निराशा किन देखिन्छ, यो समस्या किन राज्यले समाधान गर्दैन?
सुन्नुहोस्, मैले मेडिकल शिक्षा सुन्नुहोस्, मैले भने सुन्नुहोस् हो, म त्यहीँ जान लाएँ भने आज मेडिकल शिक्षाको कुरा गर्छु म। पहिला मेडिकल शिक्षामा खरबौँ रुपियाँ बाहिर गएको छ। यहाँ मेडिकल शिक्षा, यहाँ एमबिबिएस पढाउने हो, यहाँ नर्सिङको अलिक चान्स दिने हो भने खरबौँ रुपियाँ नेपालमा आउँछ। जस्तै उदाहरणको लागि हामी जति पनि बाहिर जान्छौँ तिमीहरूको देशमा हामीलाई कोटा देऊ भन्छ। साउथ एसिया, साउथ इस्ट एसियामा समेत पनि, फिलिपिन्समा पनि 80 लाखभन्दा घटीले डाक्टर पढ्न पाउँदैन है। नेपालमा यहाँ 40 लाख भयो भने महँगो भनिदिएको छ, बरु कुरो उभारिदिने है। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले एउटा व्यक्तिलाई हतियार बनाएर सारा मान्छे त्यसका पछि लागेर यो चाहिँ यहाँ गिरोह चलिरहेको छ देशमा। र मैले के गरेँ भने तपाईँलाई एउटा महत्त्वपूर्ण निर्णयको कुरा सुनाइदिन्छु। शिक्षा मन्त्रालय, सिटिबिटी, चिकित्सा शिक्षा आयोग सबैसँग समन्वय गरेर 100भन्दा माथि 300सम्म बेड भएका सरकारी अस्पतालमा नर्स र प्यारामेडिक्स पढाउनु दिने होइन, 300भन्दा माथि बेड भएका ठाउँमा एमबिबिएस पढाउनु दिने हामीले निर्णय गऱ्यौँ स्वास्थ्य मन्त्रालयले। अनि यो प्रक्रिया पहिलो लहटमा 100 बेडभन्दा माथि चाहिँ बेड भएका चाहिँ सरकारी अस्पतालमा प्यारामेडिक्स र नर्स पढाउनु दिने भएर त्यो एउटा हामीले चिठी फरवार्ड गऱ्यौँ, चिकित्सा शिक्षा आयोगसँग गऱ्यौँ, शिक्षा मन्त्रालयमा गऱ्यौँ। त्यसपछि आएर चाहिँ सिटिबिटीमा म आफैले त्यो चिठीलाई फलो गरेँ। त्यसको जवाब चाहियो भने म लागेर मैले क्याबिनेटमा पुर्याएँ। म क्याबिनेटमा आज पुर्याएँ, पर्सिको दिन म हिँडेँ, क्याबिनेट बसेको थिएन। त्यो क्याबिनेटले निर्णय गरिदिए भए आज खरबौँ रुपियाँ नेपालमा बस्थ्यो होइन। र नेपालीहरू जो लाइन लागेर चाहिँ नर्स र प्यारामेडिक्स पढ्न जो अहिले विदेश भौतारिरहेछन्, विशेष गरी इन्डिया र अरू देशमा पनि भौतारिरहेछन्, ती सबै बस्थे, डिप्रेसनको शिकार हुँदैन थिए। अहिले धेरैभन्दा धेरै डिप्रेसनको शिकार नेपालमा विद्यार्थी भएको छन्।
हो त, पढ्ने के पढ्ने, पढ्यो भविष्य छैन।
सुन्नुहोस्, यहाँ होइन बाहिर जानलाई स्वीकृति दिन्छन्, फर्केर आएपछि यहाँ चाहिँ यो इक्विभ्यालेन्स दिँदैन।
हो त, मेडिकल
यहाँ सुधार्नु पर्नेको धेरै कुरा छ।
काउन्सिलले त दिन्न।
त्यसकारणले अहिले 10% होल मृतकमा 10% मानसिक रोगी छ, त्यो 10% भित्रको ठुलो सङ्ख्या विद्यार्थी छन्। त्यसकारण यो सुधार्न लाएँ। म मन्त्री भइसकेपछि कर्णालीमा एमबिबिएस बढाउने कोटामा मैले चाहिँ कोटा बढाउने कुरामा सहयोग गरेँ। त्यसपछि भरतपुरमा एमबिबिएस पढाउने व्यवस्था सुरु गराएँ, न्याम्सले पढाउने सुरु गराएँ र अहिले क्रमशः अरू त्यही कारणले गर्दा अहिलेको मन्त्रीले पनि अरू ठाउँमा पनि थप्न लाग्नु भएको छ भन्ने सुनिरहेको छु है। मैले त 32,000 कर्मचारी चाहिँ कुनै हालतमा थप्नुपर्छ, 92,000 चाहिने रहेछ त्यो भनेर चाहिँ मैले तयारी गरिरहेको थिएँ। अब मलाई चाहिँ 32,000सम्मको चाहिँ अर्थ मन्त्रालयले पैसा दिने भनेको थियो। म हिँडेँ, बजेट भाषणमा मेरो कुनै भूमिका रहेन, पैसा पनि दिएन। अब मन्त्रीले कसिएर कराउन सके अब त्यो पैसा आउँथ्यो। जस्तै उदाहरणको लागि स्वास्थ्य मन्त्री म हुँदा बजेटको सिलिङ आइसकेको थियो, पास भइसकेको थियो संसदबाट। त्योभन्दा पछि मैले 12 अरब पैसा थपेर ल्याएँ स्वास्थ्य मन्त्रालय।
Thank you sir, समय सकियो, अब के गर्ने, आजलाई कार्यक्रम यहीँ टुङ्ग्यौँ।
त्यस कारणले मैले त्यहाँ गरेको काम तपाईँलाई भनौँ भने त म दिनभरि भन्न सक्छु।
हस्, समयको लागि धन्यवाद सर, thank you so much, धेरै धेरै धन्यवाद sir,
ल धन्यवाद तपाईँलाई पनि, र समसामयिक विषयमा केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
thank you so much. दर्शकवृन्द, आजको संवादमा हामीसँग पूर्व मन्त्री तथा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतसँग संवाद गरौँ। कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।